या मति सा गतिर्भवेत्, या मति सा गतिर्भवेत्। यसको मतलब हो जसको जस्तो बुद्धि हुन्छ त्यस्तै गति हुन्छ, जस्तो मति त्यस्तै गति, जस्तो मति त्यस्तै गति, जस्तो बुद्धि त्यस्तै परिणाम। यस्तो भनाइ हो विश्व प्रसिद्ध गुरु अष्टावक्र। अष्टावक्र गीतामा यस्तो वर्णन छ संस्कृतमा, जसको मुक्तको भावना हुन्छ सधैँ मुक्त हो, जो सधैँ बन्धनयुक्तको भावना हुन्छ ऊ सधैँ बन्धनकारी हो, यस्तो भनिएको छ। जस्तो आफूलाई मुक्त मानेमा, मुक्तको अभिमान गरेमा मुक्त नै हो, तर बन्धनको अभिमान गरेमा बन्धन नै रहिरहन्छ। यस्तो लोकमा लोकोक्ति लोकवाद छ भनिकन यसरी बताउनु भएको छ। यसकारणले हामीले यस कुरालाई यथार्थ स्वीकार गरेर यथार्थ सत्य वस्तु जो छ त्यो यथार्थ वस्तु रूपमा रहिरहनु हो आफूको मुख्य कर्तव्य, आफ्नो परम कल्याणको लागि। यथार्थ सत्य के छ भन्दाखेरि स्वयं विश्व प्रसिद्ध अष्टावक्र गुरुले नै भन्नुहुन्छ, यत्र विश्वम इदम भाति कल्पितम रज्जु सर्पवत् आनन्द परमानन्द स बोधस्त्वं सुखम चरवन्। यसको अर्थ के भने यो जो सदी संसारको जो विश्वको अनुभव भइराखेको छ यो त डोरीमा कल्पित सर्प जस्तै हो, कुनै फरक छैन। जस्तो शरीर संसारको जो अनुभव भइराखेको छ विश्व ब्रह्माण्डको, यो त कस्तो हो भन्दाखेरि जस्तो डोरीलाई यथार्थ नजानेर डोरीमा कल्पित भएको जो सर्प हो, सर्प जस्तै हो यो विश्व ब्रह्माण्ड। त्यसकारणले यथार्थ सत्य वस्तु जो बोध स्वरूप हो, जो ब्रह्म स्वरूप हो, ब्रह्म माने शिव, ब्रह्म माने शिव। वेदान्त फिलोसफीले यस्तो भनेको छ, शिव र ब्रह्म भनेको अर्थ एउटै हो। त्यो बोध रूपबाट थाहा हुन्छ। बोध भनेको जान्नु, ज्ञान, चेतन, शुद्ध चैतन्य, त्यो ज्ञान हो यथार्थ ज्ञान, जसलाई संस्कृतमा बोध भनिन्छ। त्यसकारण बोध भन्नु, शिव भन्नु, ब्रह्म भन्नु, परमात्मा भन्नु वास्तवमा अर्थ एउटै हो। त्यसकारणले भन्नुहुन्छ बोध स्वरूप आफू हो जो सधैँ आनन्द परमानन्द रूपले रहिराखेको हुन्छ। स्वतः आनन्द परमानन्द रूपले सधैँ सधैँको लागि रहिराखेको छ स्वतः। त्यसकारणले त्यस्तो बोध स्वरूप जो शिव स्वरूप हो, ब्रह्म स्वरूप हो, आत्मा स्वरूप हो, जो परमात्मा स्वरूप हो, जो सबैको यथार्थ स्वरूप हो, त्यही रूपमा सुखमा रहिरहनु, यस्तो अष्टावक्र गुरुले भन्नुहुन्छ शिष्यलाई। यत्र विश्वमिदं भाति कल्पितम रज्जु सर्ववत् आनन्द परमानन्द सबोधस्त्वं सुखम चर भनेर। त्यसकारणले बुद्धि जो छ, बुद्धि त सत्य वस्तुमा आधारित हुन पर्यो नि। बुद्धि, हाम्रो बुद्धि जो छ त्यो त सबैभन्दा सत्य वस्तु जो छ, जो सबैभन्दा प्रिय हो, सबैभन्दा प्यारो हो, जो अविनाशी हो, अखण्ड हो, सच्चिदानन्द हो, त्यसमा साँचो बुद्धि गर्नु पर्यो नि। झुटो वस्तुमा साँचो बुद्धि गरेर त हामीले सुख शान्ति त, यथार्थ स्थायी सुख शान्ति त कहिल्यै पनि मिल्दैन। चाहे हामी जतिसुकै रगड्यौँ न, रात दिन हामी चाहिँ नि काममा रगड्यौँ न, यदि हामीले यथार्थ कुरा जान्न सकेनौँ भने सुख शान्तिको त रात दिन मरिमेटेर हामीले के पाउँछौँ? मृत्यु पाउँछौँ। शरीरमा साँचो बुद्धि गरेर, संसारमा साँचो बुद्धि गरेर के हात लाग्छ हामीलाई? मृत्यु हात लाग्छ। ढिलो चाँडो मृत्यु नै हात लाग्छ। सबैलाई लागु हुन्छ नि यो त। कोही पनि मृत्युबाट अछुत त छैन नि शरीर संसारलाई मान्दासम्म। त्यसो भए शरीर संसारमा मरिमेटी गरेर लाग्दा हात लाग्यो के लाग्यो? मृत्यु। जहाँ मृत्यु आउँछ त्यसपछि आफूले के हात पाइयो त? के हात पर्यो? केही पनि परेन। त्यसकारणले शरीरको दृष्टिकोणले मृत्यु त निश्चित छ। हुनाले शरीर पनि मायाले तीन किसिमको शरीर देखाइदिएर सबैलाई रणभुल्लमा पारिदिराखेको छ। एउटा अज्ञान रूपी शरीर, अज्ञान भनेको यथार्थ जान्न नसक्नु, यथार्थ जान्न नसक्नुलाई भन्छ अज्ञान। मायाले अज्ञान दिएको छ, यथार्थ बोध स्वरूपलाई त देखाइदिएन, उसले त शरीर संसारलाई देखाइदियो। त्यस कारणले विश्वगुरुले खण्डन गर्नु हो। यत्र विश्वम इदम भाति, यो जुन शरीर संसार अनुभव हुन्छ त्यो त डोरीमा कल्पित सर्प बराबर हो। त्यस कारणले बोध स्वरूप जो शिव स्वरूप जो परमात्मा स्वरूप ब्रह्म स्वरूप हो त्यो हो आफूको स्वरूप। त्यसमा रहेपछि आनन्द परमानन्द सधैँ स्वतः प्राप्त हुन्छ, यस्तो भन्नु हो। त्यसपछि उहाँले के भन्नुहुन्छ? मुक्त अभिमानी मुक्त, बद्ध अभिमानी बद्ध। जसको मुक्तिमा अभिमान छ त्यो सधैँ मुक्त हो, जो बन्धनमा अभिमानी छ त्यो सधैँ बन्धनकारी हो भन्नुहुन्छ। यस्तो लोकमा उक्ति छ, लोकोक्ति छ भनेको लोकमा यस्तो भनाइ छ, लोकवादमा यस्तो कुरा छ। के छ भने जस्तो मति उस्तै उसको गति, जस्तो मति त्यस्तै गति, जस्तो बुद्धि त्यस्तै परिणाम। त्यसकारणले जो यथार्थ हो शिव सच्चिदानन्द स्वरूप आफू, शिव सच्चिदानन्द स्वरूप आफू यस्तो दृढ निश्चयमा रहिराखे हाम्रो स्थिति त शिव सच्चिदानन्दमा भयो नि। जो साक्षात् सुषुप्तिमा हामीले अनुभव गर्न सक्छौँ, साक्षात् सुषुप्तिको अनुभवलाई लिएर हामीले शिव स्वरूपको अनुभवलाई लिन सक्छौँ। त्यही अनुभवलाई लिएर हामी सधैँ त्यसैको अनुभूतिमा रहिरहन सक्छौँ। यस्तो अवसर छ नि, यस्तो अवसर छ। सारा गीताहरूले, सारा वेद वेदान्तहरूले, सारा मुक्तिशास्त्रहरूले के कुरा बताइदिनु भयो? एउटा सत्य कुरा बताइदिनु भयो, अर्को झुटो कुरा बताइदिनु भयो। सत्य कुरा यति यति हो, झुटो कुरा यति यति हो भनेर देखाइदिनु भयो। लिन नलिन आफ्नो कुरा हो। शास्त्रले देखाइदियो, विश्वगुरुहरूले त यथार्थ देखाइदिनु भयो। तर हामीले के लिने? सत्यलाई लिने कि असत्यलाई लिने? जो हामीले सत्य भनेका छौँ त्यो त भुलमा परेका छौँ हामी। किनभने थुल शरीर, सूक्ष्म शरीर, कारण शरीर, जो तीन शरीर छ यो त भुलै भुल हो। त्यसकारणले शरीरलाई, थुल शरीरलाई जो हामीले व्यवहारमा साँचो जस्तो मान्दै आएका छौँ, तर भुल गरेको हुनाले हामीले अरूले हाम्रो शरीरलाई आगोले जलाइदिन्छ, आगोले जलाइदिन्छ। साँचो कुरालाई, सत्य कुरालाई त आगोले जलाउँदैन नि। जुन शरीरलाई हामीले आफू भनेका छौँ त्यो त सबै समाजले सबैले आगो लगाएर खरानी बनाइदिन्छ। थुल शरीरको हालत यस्तो छ, परिणाम त्यस्तो छ, अर्थात् आगोले डढाइदिने, सबैलाई स्वीकार्य भनेपछि थुल शरीरको महत्त्व कस्तो रहेछ त बुझ्नु पर्यो हामीले। र सूक्ष्म शरीर जो मनोवृत्ति छ, हामीले हाम्रो अनुभव हो साराले होइन, चिन्ताले त साह्रै दुःख दियो, चिन्ताले त साह्रै दुःख दियो, त्यसो भए के गर्ने त भन्दाखेरि समाधिमा लाग्ने, समाधि गर्ने, मेडिटेसन गर्ने। भएन, साह्रै चिन्ताले दुःख दियो। त्यसो भए मनोवृत्ति जुन छ, भावना समूह, त्यो त हामीले जानी जानी नै जसरी मरेको शरीरलाई आगोले डढाउँछौँ, त्यसै गरी यो चिन्ता गर्ने चित्तलाई नाश गर्नको लागि हामीले जानी जानी समाधिको आश्रय लिन्छौँ। समाधि त सबैको प्यारो छ, फेरि निर्विकल्प समाधि, सविकल्प समाधि, ध्यान, यो त सबैको प्यारो छ। फेरि किन भन्दा दुःख दिने चिन्तालाई नष्ट गर्नको लागि हामी समाधि आदिको साधन लिन्छौँ, योग आदिको साधन लिन्छौँ। भनेपछि सूक्ष्म शरीर पनि काम लाग्दो रहेनछ। थूल शरीर आगोले डढाइदिने त्यसो अर्थमा वास्तवमा काम लाग्ने रहेनछ। यो चित्त मनोवृत्ति जो भावना छ त्यसलाई पनि हामीले समाधि आदि ध्यान समाधिको आश्रय लिइरहने हुनाले त्यो पनि काम नलाग्ने रहेछ। रह्यो अज्ञान रूपी शरीर, बीज रूपी शरीर, माया रूपी शरीर, अविद्या रूपी शरीर, अज्ञान रूपी शरीर जसले जीव जगत ल्याइदिएको छ, जुन अज्ञानले भरिभराउ हो। श्रीरामले भन्नुभयो यही जो कारण हो अज्ञान, जसले शरीर संसार ल्यायो, त्यसलाई ब्रह्मविद्या गरेर यसलाई ध्वंस नष्ट गर्नुपर्छ भन्नुभयो। भनेपछि अज्ञान शरीर पनि काम लागेन, ध्वंस नष्ट गर्नलाई उपाय दिनुभयो श्रीरामज्यूले श्रीराम गीताको 9 श्लोकमा। भनेपछि त तिनटै शरीर काम लागेन नि। अर्कोतर्फ हामी शरीरलाई, 3.5 हातको शरीरलाई, हातगोडा भएको शरीरलाई 2 दिन बाँच्दाखेरि रसरङ्गमा हामी चुर्लुममा डुब्ने, परिणाम के? मृत्यु। परिणाम के? बुढौती। परिणाम के? दुख बिमार। आखिरी 2 दिन रमझम गरेर के फाइदा भयो हामी? 2 दिन रमझम गरेर हामीलाई के फाइदा भयो? हामीले आफूले आफूलाई प्रश्न गर्नु पर्यो र समाधान पनि आफैभित्र खोज्नु पर्यो। समाधानको लागि त हामीले शास्त्रलाई साधन नलिकन, विश्वगुरुहरूको कुरा नसुनिकन, गीता आदिको कुरा नसुनिकन समाधान त यो बुद्धिले भेटाउँदैन। किनभने बुद्धि त संसारको नुन खाएर बसेको छ, बुद्धिले त संसारको जय जय गर्न खोज्छ, शरीर संसारमै लगाइरहन खोज्छ बुद्धिले। किनकि बुद्धि उपज त अज्ञानको उपज हो, मायाको उपज हो। त्यसकारणले नुनको सोझो त गर्नु पर्यो मन बुद्धिले। त्यसैले प्राणवन बुद्धिले त शरीर संसारलाई त हो हो भन्छ नै, तर त्यसले काम दिएन। त्यसले काम दिएन किनकि हामीलाई सबैलाई एक दिन मृत्युमा पुर्याउँछ पुर्याउँछ। त्यो सारा रमझम गरेको केही काम लाग्दैन, त्यो सब बेकार हो। त्यसैले जस्तो मति त्यस्तै गति, जस्तो बुद्धि त्यस्तै परिणाम। सचिदानन्द शिव हो आफू, शिवोहम ब्रह्मास्मि ब्रह्म हो, एको ब्रह्म द्वितीय नास्ति, ब्रह्मदेखि अरू कुनै केही वास्तवमा छैन। ब्रह्म सत्यम जगत मिथ्या जीवो ब्रह्मैव नापर। ब्रह्म सत्य हो, जगत झुटा हो, जीवको स्वरूप ब्रह्म हो। यसरी जीव भाव ब्रह्ममा ऐक्यबद्ध गरेर शिव भावमा परिणत गरेर सचिदानन्द रूपमा रहिरहनलाई बताएको छ। त्यसकारणले हाम्रो बुद्धिलाई हामीले त सही ठाउँमा लगाउनु पर्यो नि। र यथार्थमा जो शिव, जो ब्रह्म हो, ब्रह्म चैतन्य बाहेक अरू केही छँदै छैन पनि फेरि यथार्थ सत्य रूपमा, किनकि ब्रह्ममै सारा कल्पित हो, ब्रह्मको शक्तिबाट नै सबै सञ्चालित हो, ब्रह्ममा नै सारा नष्ट हुन्छ, विनष्ट हुन्छ, बाँकी रह्यो ब्रह्म मात्रै, भएको पनि ब्रह्म मात्रै हो। किनकि चेतन बिना केही कुरा प्रमाणितै हुँदैन। चेतन जो स्वयं प्रकाश हो, जो शिव हो, अनादि पनि वही हो, अनन्त पनि वही हो, अविनाशी अखण्ड पनि वही हो। जब हामीले शिवलाई आफ्नो स्वरूप भनेर लिन पायौँ भने किन नपाइने? शिवम भनेर हामीलाई अधिकार दिएको छ, श्रुति माताले दिनुभएको छ। हुनाले हामीले हाम्रो बुद्धि महानमा रहनु हो हाम्रो बुद्धिमानिता, तर नाशवानमा, क्षणिक रमझममा, क्षणिक सुखमा, जहाँ दुःख भरिएको सुख छ त्यसमा लिप्त हुनु त्यो हाम्रो दूरदर्शिताको लागि दुर्भाग्य हो। त्यसैले सौभाग्य हो यथामति तथा गति, शिव स्वरूपलाई आफू भनिकन शिव स्वरूपले रहिरहेपछि यसको तुलना अरू केबाट हुन सक्छ? त्यस कारणले शिव हो हामी, जीव होइन। तुलसी हो हाम्रो यथार्थ सत्यता, झार हाम्रो यथार्थ स्वरूप होइन। अहिले यति नै गरौँ। हरिओम तत्सत।